यहाँहरू सबैलाई आशा मण्डलीमा स्वागत गर्दछौँ। हामी सबैजना प्रार्थनामा जानेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँले आफ्नो पुत्र येशूद्वारा तपाईँकहाँ आउने बाटो खोलिदिनु भयो। यसकारण आज हामी तपाईँ आराधनाको बलि चढाउनको लागि तपाईँको उपस्थितिमा आउँदछौँ। आजको दिन तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्न हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँको नाउँमा भजन गाउनेछौँ, खुला आराधना गर्नेछौँ, वचन सुन्नेछौँ, एकअर्कामा भेटघाट गर्नेछौँ र आशिषहरू बाँडचुट गर्नेछौँ। यस आराधनाबाट तपाईँ हाम्रो बिचमा उच्च पारिनुहोस्। तपाईँ र हाम्रो बिचमा भएको सम्बन्धलाई अझ गढा बनाउनुहोस्। तपाईँसँग बोल्न र हामी पनि तपाईँसँग बोलिरहन सकौँ। हामी सबै मिलेर तपाईँलाई मनपर्ने आराधनाको बलि चढाउँदछौँ। ग्रहण गर्नुहोस् येशूको नाउँमा, आमेन। यो आराधना टोलीलाई म जिम्मा दिँदछु। धन्यवाद।
सम्पूर्ण मण्डली परिवारमा फेरि पनि यस सबात बिहानी हामी क्वाइ टिम स्वागत गर्दछौँ र हामी सबैजनाले यस समय आफ्नो नजिकैको साथीलाई आज मलाई तपाईँलाई देखेर धेरै खुसी लागेको छ भनिदिनुहोस् न। परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ भनिदिनुहोस् त। आमेन। साँच्चै नै आज हामी परमेश्वरको आराधना गर्न यस भवनमा हामी भेला भएका छौँ र आउनुहोस् हामी यस समय येशू ख्रीष्टले हामीलाई गर्नुभएको प्रेमको यस गीतद्वारा हामी वर्णन, उहाँको महिमा हामी गर्नेछौँ। सबैजना ताली बजाउँ। हे येशू तिम्रो प्रेम, हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम अगम्य, अगम्य आनन्दले हृदय भरपुर छ, प्रभुको कार्य नै धेरै महान छ। हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। हे येशू, हे येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ, हे ईश्वर पुकार्छु दया मलाई दर्शा, बोलाउन भन्दा पहिले नै भन्छ म तिम्रो साथ छु, म तिम्रो साथ छु। हे येशू, हे येशू तिम्रो प्रेम अन्धकार घाटीमा, अन्धकार घाटीमा मलाई हिँड्नु छ, मृत्यु र जोखिमको धेरै नै यात्रा छ, गोठालो भई प्रभु टोल्याउनुहुन्छ अनन्त साथी भई, अनन्त साथी भई।
ईश्वरको भवनमा, ईश्वरको भवनमा स्तुति सधैँ गर्छु, सम्पूर्ण हृदयले उनलाई सधैँ भज्छु। स्तुति प्रशंसाको योग्य ईश्वर, हालेलुया, आमेन। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। येशू तिम्रो प्रेम अगम्य आनन्दले आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो अगम्य आनन्दले सबैले भनौँ है त। अगम्य आनन्दले हृदय भरपुर छ, प्रभुको कार्य नै धेरै महान छ। हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। येशू तिम्रो कति महान छ, कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम। आमेन। साँच्चै नै परमेश्वरको प्रेम हाम्रो जीवनमा सबै कुराहरूभन्दा महान रहेको छ। परमेश्वरको वचनमा यसरी लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। साँच्चै नै हाम्रो परमेश्वरको नाउँ जुन सबै नाउँहरूभन्दा उच्च अनि सबै नाउँहरूभन्दा शक्तिशाली नाउँ, अनि जुन नाउँमा जीवन छ, जुन नाउँमा मुक्ति छ, जुन नाउँमा शक्ति छ, अनि जुन नाउँले आज हामीलाई चङ्गाइदिनु हुँदछ, अनि उनै नाउँ येशू नाउँद्वारा आज तपाईँ र म हामी सबैजना भेला भएका छौँ। आउनुहोस्, हामी सबैजना एउटै मनका भएर हाम्रो परमेश्वर येशू नाउँको हामी महिमा प्रशंसा गर्नेछौँ। हामी ताली बजाउनेछौँ। सबैजना ताली बजाउँ है त। जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छ उनले सबैले भनौँ, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छ उनले चङ्गाई। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाउँ। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाउँ। येशू तपाईँको नाउँ सबैजना सबैभन्दा उच्च छ। सबैजना ताली बजाउँदै तपाईँको नाउँ सबैभन्दा उच्च, येशू तपाईँको, येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। फेरि पनि भनौँ, येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ।
हाम्रो नाउँ येशू नाउँलाई हामी आराधना चढाउँदछौँ। उहाँले बिमारीबाट, गरिबीबाट हामीलाई छुटकारा दिनुहुँदछ। बिमारीबाट, गरिबीबाट, श्रापबाट छुडाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने घोषणा गर्दै भनौँ,
बिमारीबाट, गरिबीबाट, श्रापबाट छुडाउँछ। नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ।
जुन
नाउँमा छ जिन्दगी, येशू हो त्यो नाम। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाम।
येशू तपाईँको नाउँ,
येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। स्वतन्त्र हुँदै भनौँ,
येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
येशू तपाईँको नाउँ सबैभन्दा उच्च। फेरि पनि भनौँ, येशू, येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। अझै भनौँ, येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। आउनुहोस् हामी प्रभुलाई महिमा चढाउँ। हामीलाई जीवन दिनुहुने नाउँ येशू नाउँको हामी महिमा गरौँ। येशू नाउँ, जुन नाउँमा आज हामीले जीवन पाउँदछौँ, जुन नाउँमा आज हामीले छुटकारा पाउँदछौँ, जुन नाउँमा आज हामीले चङ्गाइलाई पाउँदछौँ, जुन नाउँमा आज हामीले स्वतन्त्रतालाई पाउँदछौँ, येशू नाउँ जो सबै नाउँहरूभन्दा उच्च नाउँ, येशू नाउँ जो सबै नाउँहरूभन्दा महान नाउँ तपाईँको नाउँ रहेको छ प्रभु। प्रभु हामी तपाईँलाई आराधना गर्दछौँ, हामी तपाईँलाई महिमा गर्दछौँ। यस समय हामी तपाईँको आराधना, तपाईँको बढाइ गर्दछौँ प्रभु। तपाईँले नै आज हामीलाई जीवन दिनुभएको छ। तपाईँको नाउँद्वारा आज हामीले चङ्गाई पाएका छौँ। तपाईँको नाउँद्वारा आज हामीले छुटकारा पाएका छौँ। तपाईँको नाउँद्वारा आज हामीले स्वतन्त्रता पाएका छौँ। तपाईँको नाउँद्वारा आज हाम्रो गरिबीबाट हामीले छुटकारा पाएका छौँ। हाम्रो जीवन प्रभु, प्रभु तपाईँको नाउँ सबै नाउँहरूभन्दा उच्च नाउँ, तपाईँको नाउँ सबै नाउँहरूभन्दा महिमित नाउँ। यस प्रभु, यस प्रभु, तपाईँलाई हामी आराधना गर्दछौँ प्रभु। तपाईँ हाम्रो बिचमा महान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो बिचमा आराधनाको योग्य तपाईँ हुनुहुन्छ। हाम्रो बिचमा प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ। तपाईँलाई आराधना, आराधना। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाउँ। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाउँ। येशू तपाईँको नाउँ सबै नाउँहरूभन्दा उच्च छ। तपाईँको नाउँको आराधना गर्दछौँ। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छ उनले चङ्गाई। घोषणा गर्दै भनौँ, सबैजना घोषणा गर्दै भनौँ।
तपाईँको नाउँको हामी फेरि पनि महिमा गर्दछौँ। तपाईँको नाउँद्वारा नै प्रभु आज हामी स्वतन्त्र हुँदछौँ। तपाईँको नाउँद्वारा नै आज हामी येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। प्रभु तपाईँको नाउँको हामी बढाइ गर्दछौँ। तपाईँलाई धन्यवाद। यस, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यस, जुन नाउँमा हामीले आज स्वतन्त्रतालाई पाएका छौँ, जुन नाउँमा आज हामीले जीवनलाई पाएका छौँ, हामी अन्धकारमा लडेको मानिसहरूलाई, हामी पापमा फँसेका मानिसहरूलाई, परमेश्वरदेखि बिराना भएका मानिसहरूलाई त्यही नाउँ येशू नाउँले आज हामीलाई जीवन दिनुभएको छ। जुन येशू नाउँले आज हामीलाई स्वतन्त्रता दिनुभएको छ, जुन येशू नाउँद्वारा आज हामीलाई जीवनका बन्धनहरूदेखि उहाँले हामीलाई स्वतन्त्र गर्नुभएको छ। येशू नाउँ, तपाईँको नाउँ कति महान नाउँ छ प्रभु। सबै नाउँहरूभन्दा उच्च, सबै नाउँहरूभन्दा महान, सबै नाउँहरूभन्दा माथि तपाईँको नाउँ। उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। प्रभु साँच्चै नै तपाईँको नाउँ हरेक नाउँहरूभन्दा उच्च छ। येशू तपाईँको सबैभन्दा, येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। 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 येशू तपाईँको नाउँ। सबैजना भनौँ, सबैभन्दा उच्च, घोषणा गर्दै भनौँ, येशू तपाईँको नाउँ। हाम्रा हातहरू उचाल्दै भनौँ, सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। हामी परमेश्वरलाई धन्यवाद चढाउँ, हाम्रो हृदयका धन्यवादहरू प्रभुलाई चढाउँ। जुन नाउँले आज हामीलाई नयाँ गर्नुभएको छ, जुन नाउँले आज हाम्रो जीवनका बन्धनहरू छिनाल्नु भएको छ, येशू नाउँ, जुन क्रुसको मृत्युद्वारा येशू नाउँद्वारा उहाँले आज हामीलाई किन्नु भएको छ। येशू तपाईँको नाउँ कति महान छ। यस प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो जीवनको सबै कुराहरू येशूको चरणमा ल्याउँ। जुन नाउँमा छुटकारा छ, जुन नाउँमा चङ्गाई छ, हामी कुनै पनि बन्धनमा छौँ भने ती येशूको नाउँमा, उहाँको नाउँमा हामी ल्याउँ। जुन नाउँले हामीलाई स्वतन्त्र गर्नुहुँदछ, जुन नाउँमा हाम्रो जीवनका सबै भागहरूलाई ल्याउँदै गर्दा उहाँले छुनु हुँदछ, उहाँको नाउँले हामीलाई स्वतन्त्रता दिनुहुँदछ। येशू नाउँ कति मिठो नाउँ, कति महान नाउँ येशू नाउँ। आकाशभन्दा उच्च छ तपाईँको नाउँ, अनि सागरभन्दा पनि गहिरो छ प्रभु तपाईँको नाउँ, आसमानभन्दा विशाल छ तपाईँको नाउँ। त्यसैले नै प्रभु हामी तपाईँको प्रशंसा गर्दछौँ। हाम्रा हातहरू उचाल्दै भनौँ,
छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
फेरि पनि भनौँ, आकाशभन्दा उच्च उच्च,
आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशू।
यसैले
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
वाक्यले व्यक्त नहुने,
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम,
आदिदेखि अहिलेसम्म
आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम,
वाक्यले
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम।
स्वर्ग छोडी आउनुभयो,
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
सारा सृष्टिले भोग्नेछ,
सारा सृष्टिले भोग्नेछ, सबै घुँडाहरू टेक्नेछ,
निर्बल बलियो हुनेछ।
निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
घोषणा गर्दै भनौँ,
सारा सृष्टिले भोग्नेछ, सबै घुँडाहरू टेक्नेछ,
निर्बल बलियो हुनेछ,
निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
अन्धोले देख्नेछ,
अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउँतिनेछ, उनैलाई महिमा दिनलाई।
यसैले गर्छौँ चर्को स्वरमा भनौँ।
यसैले गर्छौँ प्रशंसा,
हाम्रा हातहरू स्वर्गतिर उचाल्दै भनौँ,
गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ
गर्दछौँ। प्रभु, तपाईँको नाउँद्वारा आज हामी निर्बल बलिया भएका छौँ। तपाईँको नाउँद्वारा आज हामी बलवान भएका छौँ। तपाईँको नाउँद्वारा जीवन बग्दछ। तपाईँको नाउँमा मरेको व्यक्ति जीवित हुँदछ। तपाईँको नाउँमा हाम्रो परिस्थितिहरू बदलिँदछ। तपाईँको नाउँद्वारा हाम्रो जीवनका सबै कुराहरू बदलिँदछ। प्रभु, तपाईँको नाउँको हामी आराधना गर्दछौँ, जुन नाउँद्वारा आज हामीलाई यस संसारमा कसरी जिउनु पर्ने हामीलाई सिकाउनु हुँदछ। जुन नाउँद्वारा प्रभु आज हाम्रो जीवनको सबै कुराहरू नयाँ अनि नयाँ हुँदछ। येशू नाउँ तपाईँलाई महिमा। प्रभु, तपाईँको नाउँद्वारा आज हामीले जीवन पाएका छौँ। तपाईँको नाउँद्वारा आज हामीले मुक्ति पाएका छौँ। प्रभु, तपाईँको नाउँमा हाम्रा सबै परिस्थितिहरू, हाम्रा जीवनका सबै कुराहरू प्रभु तपाईँको नाउँमा, तपाईँको उपस्थितिमा ल्याउँदछौँ। प्रभु, हामीलाई जान्दछौँ कि येशू तपाईँकोमा जुनै पनि कुरा हामी जसो ल्याउँदै गर्दा तपाईँले छुनु हुँदछ, तपाईँले हाम्रो परिस्थितिहरू बदलाउनु हुँदछ। प्रिय मण्डली, हामी आराधना गर्दै गर्दा तपाईँको जीवनको परिस्थितिहरूको बिचमा पनि प्रभु हुनुहुन्छ। उहाँको नाउँमा, उहाँको उपस्थितिमा हामी आउँ, जुन नाउँले तपाईँको जीवनका परिस्थितिहरू वर्षौँसम्म हामीले नजितेका कुरालाई येशूको नाउँद्वारा हामी विजय प्राप्त गर्दछौँ। हामी मधुर स्वरमा भनौँ, आकाशभन्दा उच्च छ त्यो नाउँ। आकाशभन्दा उच्च,
उच्च
हाम्रा हातहरू उचाल्दै
सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
यसैले गर्छौँ प्रशंसा,
गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
हामी जोरदार ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। येशू नाउँको हामी धन्यवाद महिमा गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि येशू नाउँ, जुन नाउँद्वारा आज हामी यस भवनमा भेला भएका छौँ प्रभु, जुन नाउँद्वारा प्रभु आज हामी सबैजना एउटै हृदय अनि एउटै आत्माका भएका छौँ प्रभु। साँच्चै नै प्रभु आज हामी फरक ठाउँ, फरक परिवेश, हरेक कुरा भएर पनि प्रभु येशू तपाईँको नाउँद्वारा हामी एउटै मनका भएका छौँ प्रभु। प्रभु तपाईँलाई धन्यवाद तपाईँको प्रेमको निम्ति, तपाईँले हाम्रो निम्ति गर्नुभएको बलिदानको निम्ति प्रभु। सबै कुराहरू, सबै आराधनाको योग्य तपाईँ हुनुहुन्छ प्रभु। महिमा, प्रशंसा, इज्जत, भक्तिका योग्य एकमात्र नाउँ, सबैभन्दा उच्च नाउँ येशू नाउँ तपाईँ नै हुनुहुन्छ प्रभु। सारा ब्रह्माण्डमा नै प्रभु तपाईँ एकमात्र जीवित परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अनि तपाईँको नाउँको हामी यस समय आराधना गर्दछौँ, बढाइ गर्दछौँ। तपाईँ उचालिनु भएको छ।
जसले तपाईँको आराधना गर्दै गर्दा हाम्रो परिस्थितिहरूलाई तपाईँले बदलाउनु भएको छ, स्वतन्त्रतालाई ल्याउनु भएको छ, बन्धनहरूलाई छुटाउनु भएको छ, साङ्लाहरू भाँचिएको छ भनिकन हामी घोषणा गर्दछौँ। र सबै आराधनाको योग्य येशू प्रभु, तपाईँलाई नै आज अनि सदा सर्वदा महिमा, प्रशंसा, इज्जत, भक्ति र पराक्रम भइरहोस् येशू प्रभुको नाउँमा, आमेन। हामी सबैजना आफ्नो स्थानमा बस्न सक्नेछौँ। हाम्रो बाँकी समय आदरणीय गुरुबाले हाम्रो बीचमा लिनुहुनेछ।
हामी मत्ती 9 अध्यायको 9 देखि 12 बाट आज परमेश्वरको वचन सुन्न गएको छौँ। मत्ती 9 अध्याय 9 देखि 12। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एकजना मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। उहाँ बस्नुभएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खान बसे। जब फरिसीहरूले यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूको गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। प्रभुले यो वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो वचनको लागि। आज यो वचनबाट हामी तपाईँले भन्न खोज्नुभएको कुरो बुझ्न जाँदैछौँ। पवित्र आत्मा, यो लेख्नको लागि जसरी तपाईँले मध्यस्थकर्ताको काम गर्नुभयो, यो घडी पनि बुझ्न र बुझाउन फेरि मध्यस्थकर्ताको काम गरिदिनुहोस्। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। यो कुनै पनि विद्या हासिल गर्नको लागि विद्यार्थी आफै गुरु कहाँ धाउनु पर्ने हुन्छ। यो संसारको नियम हो। गुरु चेला कहाँ धाउँदैन। तपाईँले देख्नुहुन्न गुरुले चेला खोज्दै गरेको, चेलाले नै गुरु खोज्नुपर्ने हुन्छ। तर हामी येशूमा छुट्टै प्रकारको तरिका भेटाउँदछौँ। उहाँलाई हेर्नुहोस्, उहाँ महान गुरु हुनुहुन्छ जसले चेलालाई खोज्नुभयो र भेट्टाउनुभयो। तपाईँले बाइबलभरि नै त्यस्तो चाहिँ घटनाहरू भेटाउनुहुन्छ। पुरानो करारमा हेर्नुहोस्, एलियाले एलिसालाई चेला नियुक्त गर्नको लागि कस्तो प्रकारको चाहिँ कदम चालेका थिए। त्यसपछि अरू चेलाहरू कसरी बनिए, कसरी चाहिँ पछ्याउने व्यक्तिहरू तयार भए भन्ने कुरो तपाईँले बाइबलभरि नै हेर्नुहोस्। यो एउटा रीत हो कि बाइबलीय चेलापन चाहिँ परमेश्वरले खोज्नुहुन्छ र उहाँले भेटाएर आफ्नो चेला बनाउनुहुन्छ। येशू ख्रीष्टकै घटनालाई हामीले हेर्नुपर्ने हुन्छ। विशेष गरी हामी सुसमाचारकै पुस्तकमा पढ्दछौँ। पत्रुस, अन्द्रियास, यूहन्ना र याकुब तिनीहरू माछा मार्दै गरेको अवस्थामा येशू आफै त्यहाँ जानुभयो र चेला हुनको लागि बोलावट दिनुभयो। देख्नुभयो, गुरु आफै चेला बनाउनको लागि धाउनुभयो। अहिले हामी मत्तीको विषयमा अध्ययन गर्दैछौँ। यो सुसमाचार उनै मत्तीले लेखेका हुन्। उनी जहाँ र जस्तो अवस्थामा थिए त्यही अवस्थामा प्रभु जानुभयो। मत्ती गएनन् प्रभु कहाँ, येशू आफै मत्ती कहाँ जानुभयो र भन्नुभयो, म कहाँ आओ, मलाई पछ्याऊ। हामीले यतिखेर यो कुरो बुझ्न आवश्यक छ। हामी पनि जस्तो अवस्थामा थियौँ त्यस्तै अवस्थामा हामी कहाँ प्रभु प्रकट भएर उहाँले बोलाउनु भयो। उहाँले कुनै शर्त राख्नु भएन। म कहाँ तिमीहरू आउन चाहन्छौ भने तिमीहरूले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर केही शर्त राख्नु भएन, किनकि उहाँ शर्त राख्ने प्रभु हुनुहुन्न।
हामी जस्तो अवस्थामा थियौँ त्यही अवस्थामा उहाँले हामीलाई बोलाउनु भयो। यो खण्ड सायद तपाईँले धेरैपल्ट पढ्नु भएको हुनसक्छ। जति धेरै पढिन्छ त्यति नै यसको कता कता रहस्य चाहिँ खोलिँदै खोलिँदै गएको म आफैले महसुस गरेको छु। गालिलको डाँडामा शिक्षा दिइसक्नु भएपछि येशू ओर्लनु भएको छ। उहाँ भिडको बिचमा हुनुहुन्छ। भिडमा उहाँले अचम्म अचम्मको काम गर्नुभयो। 8 र 9 अध्याय चाहिँ अचम्मको कामहरूले भरिएको अध्यायमा पर्दछन्। ती अचम्मको काम गर्नुहुँदा उहाँले आफू प्रभु हुनुहुन्छ भन्ने कुरो प्रकट गर्नुभएको छ। साँच्चै येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ। यी कुराहरू उहाँले अचम्मको काम गरेर प्रमाणित गर्नुभएको छ। त्यसपछि यहाँ अर्को एउटा महत्त्वपूर्ण काम पनि गर्नुभएको छ, त्यो हो मत्ती जस्तो मानिसलाई उहाँले चेला बनाउनु भयो। यो घटनालाई एकछिन निहालौँ। येशू अहिले कफर्नहुम वा गालिलकै आसपासमा हुनुहुन्छ। इतिहासले पनि यही देखाउँछ कि त्यहाँ एउटा कर कार्यालय थियो, किनभने त्यो जमानामा त्यही बाटो भएर विश्वका मानिसहरू हिँड्ने गर्दथे। तपाईँलाई थाहा छ, इसरायल देश चाहिँ विश्वको एउटा मध्य भागमा पर्दछ। कहीँ कतै यात्रा गर्नु पर्यो खण्डमा, पहिलेको जमानाको कुरा गर्दैछु, यात्रा गर्नु पर्यो खण्डमा त्यही बाटो भएर जानु पर्दथ्यो। रोम सरकार एकदमै बाठो सरकार हो, शासकहरू पनि एकदम बाठा थिए। जहाँ जहाँ मानिसहरूको चाहिँ नाका ओहोरदोहोर हुँदथ्यो त्यहाँ कर उठाउने कार्यालयहरू खडा गरेका थिए। व्यापारिक नाका बनाइएको थियो। त्यहाँ येशू ख्रीष्ट जानुभयो र मत्ती नाम गरेको व्यक्तिलाई भेट्नुभयो। भेट्नु मात्र भएन, उहाँले बोलाउनुभयो। यहाँ दुई प्रकारको चाहिँ पछ्याउने काम भएको छ। येशूले बोलाउनु भएपछि मत्तीले पछ्याए, अनि मत्तीले पछ्याएसँगै उनलाई येशू प्रभुले पछ्याउनु भयो। अहिले पनि यो सूत्र हाम्रो जीवनमा लागू हुन्छ। पछ्याउनको लागि पहिला उहाँले हामीलाई बोलाउनुहुन्छ, म कहाँ आओ भन्नुहुन्छ। जब हामी उहाँ कहाँ जाँदछौँ तब उहाँले फेरि हामीलाई पछ्याउनुहुन्छ, कहिल्यै छोड्नुहुन्न। येशू ख्रीष्टमा त्यो विशेषता छ। याद गर्नुहोस्, उहाँ पहिला आफै जानुहुन्छ। यसरी पनि बुझौँ, उहाँ हामी कहाँ आउनुभयो र उहाँले हामीलाई बोलाउनुभयो। हामीले उहाँलाई पछ्याउँ, त्यसपछि उहाँले हामीलाई छोड्नुहुन्न, पछ्याइराख्नुहुन्छ। मत्ती उनको विषयमा एकछिनपछि बताउँला। अहिलेलाई यति मात्र बुझिराखौँ कि उनी महापापी हुन्, तर उनलाई येशूले चेला बनाउनु भयो। यसबाट स्पष्ट हुन्छ कि यो खण्डको मूल आशय चाहिँ यस्तो रहेछ कि येशू ख्रीष्ट महापापीको पनि उद्धारकर्ता हुनुहुन्छ। जस्तो सुकै पापीलाई पनि उहाँले क्षमा दिनुहुन्छ। महापापीलाई समेत आफ्नो चेला बनाउने औकात उहाँसँग छ। याद गर्नुहोस्, चेला भन्ने बित्तिकै चाहिँ त्यहाँ गुरुको आवश्यक पर्दछ। त्यहाँ एक प्रकारको सिक्ने सिकाउने वातावरण छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ। पापी मानिसलाई कसैले पनि चेला बनाउँदैन थियो त्यो बेलामा। विशेष गरी यहुदीहरूको सन्दर्भमा भन्नुपर्दाखेरि मत्ती वास्तवमा चेला बन्न लायकका मानिस नै होइनन्, तर येशू ख्रीष्टले उनलाई चेला बनाउनु भयो। कस्तो अचम्मको गुरु हुनुहुन्छ उहाँ। सबैले हेला गरेको, इन्कार गरेको व्यक्तिलाई उहाँले चेला बनाउनु भयो। अनि आज हामी यस्तै यस्तै विषयमा अझै खोताल्न लागौँ। सबभन्दा पहिलो कुरा हामीले हेर्नुपर्दछ, 9 पदलाई एकछिन ध्यान दियौँ। येशू कर कार्यालयमा जानुभयो। यो शीर्षक अलिकति अनौठो पनि लाग्ला तपाईँलाई। त्यो जमानामा यो कर उठाउने कार्यालय भनेको चाहिँ एकदमै अप्ठ्यारो ठाउँ हो। यहुदीहरूको लागि यो अति नै घिनलाग्दो ठाउँ थियो। त्यहाँ काम गर्ने हाकिमदेखि लिएर कर्मचारीहरू सबै घृणाका पात्रहरूमा गनिन्थे। घृणा गर्नुपर्ने कारण पनि थियो त्यहाँनिर। थुप्रै कारणहरू छन् घृणा गर्नुपर्ने। पहिलो कारण मैले भेटाएको छु कि कर उठाउने नीति चाहिँ रोम सरकारको थियो। स्थानीय यहुदीहरूले रोम सरकारसँग महँगो दाम तिरेर ठेक्का लिँदथे अनि ठेक्का लिइसकेपछि त्यो ठेक्काको पैसा उठाउनलाई एकदमै मनलाग्दी कर उठाउने गर्दथ्यो। यसकारण कर उठाउनेहरूलाई रोमको दलाल र ठग भनेर घृणा गर्दथे। याद गर्नुहोस्, मत्तीमाथि यो खालको धब्बा लागेको थियो। दोस्रो कारण चाहिँ यहुदीहरूबाट उठाएको रकमबाट रोम सरकारले मन्दिर र मूर्तिहरू बनाउँदथे। यहुदीहरूलाई साह्रै दुःख थियो, आफ्नो पैसा, आफूले कर तिरेको पैसाबाट मूर्ति पूजा हुँदथ्यो, साँचो परमेश्वरको आराधना हुँदैन थियो। त्यसमाथि पनि यहुदीहरूको बुझाइ यो थियो कि हामीले कर तिर्नु पर्दैन, हामीले जति पनि बुझाउनु पर्छ परमेश्वरलाई दशांशको माध्यमबाट वा मन्दिरमा बुझाए पुग्छ, हामीमाथि कर लाद्ने अधिकार कसैसँग पनि छैन भनेर पनि उनले सोच्ने गर्दथे। तर यहाँ रोम सरकारले उनीहरूबाट पैसा उठाउँथे र उनीहरूलाई नै दबाउँदथे। यो कुरो कति पनि सहन सकेका थिएनन्। तेस्रो कारण चाहिँ यहुदीहरूले तिरेको करको पैसा चलाएर यहुदीहरूलाई नै दबाउँदथे। त्यतिखेर आन्दोलन हुँदथ्यो। रोम सरकारले विभिन्न सेना खटाएर यहुदीहरूलाई दबाउँदथ्यो। आफ्नै पैसाबाट आफैलाई दबाउने काममा कर उठाउनेहरूले मद्दत गरेको कारणले गर्दाखेरि कर उठाउनेलाई साह्रै घृणा गर्दथे। घृणा गर्नुको चौथो कारण पनि रहेछ। हेर्नुहोस्, कर उठाउनेहरूले विभिन्न ठाउँका मानिसहरूसँग सम्बन्ध गाँच्दथे। त्यसो हुँदाखेरि उनीहरू अशुद्ध भएको ठहरन्थे अनि तिनीहरूसँग खानपिन गर्दैनथे। पाँचौँ कारण, कर उठाउनेहरूले परमेश्वरबाट पाप क्षमा पाउँदैनन् भन्ने त्यो विश्वास थियो। किनभने मोशाको व्यवस्था अनुसार चाहिँ कसैले कसैबाट ठगेर लिएको छ भने त्यसलाई केही गुणा फिर्ता गरेपछि उसको त्यो ठगी चाहिँ फर्चोट हुँदथ्यो। तर कर उठाउनेले जसबाट पनि लिँदथ्यो, कसबाट लिएको त्यो हिसाब हुँदैन थियो अनि फिर्ता गर्ने कुरा पनि त्यहाँ सम्भव थिएन। त्यस कारणले गर्दाखेरि कसबाट कति लियो भन्ने कुरा हिसाब नहुँदाखेरि फिर्ता गर्ने कुनै सम्भावना नहुँदा तिनीहरूको पाप क्षमा हुँदैन भन्ने विश्वास थियो। छैटौँ कारण छ, कर उठाउने मन्दिरमा भेटेर दशांश हाल्न पाउँदैन थिए। यसकारण तिनीहरूलाई खाना खाँदा पनि प्रभुलाई नसम्झने पापीहरू भनेर घृणा गर्दथे। देख्नुभयो, मत्तीलाई घृणा गर्नुको कारण यो हो। मत्ती भनिने व्यक्तिको पाप कहिले पनि क्षमा हुन सक्दैन भन्ने किसिमको चाहिँ त्यो समाजले एउटा त्यो वातावरण सिर्जना गरिदिएको थियो। नभन्दै मत्ती पापी नै थिए। प्रभुले बोलावट दिनुहुँदा मत्ती आपत्तिजनक ठाउँमा थिए, घर कार्यालयमा थिए। यहाँ लेखिएको छ उनी त्यहाँ बसिरहेका थिए। यो बसाइले चाहिँ अड्ड जमाएर बसेको वा सिंहासन बसालेर चाहिँ बसेको भन्ने त्यो अर्थ दिन्छ। यस मानेमा त्यतिकै मत्ती घुमघामको लागि गएका थिएनन्। त्यहाँ उनी काम गर्ने हाकिम नै हुनुपर्दछ वा कुनै कर्मचारी हुनुपर्दछ। यहुदीहरूले यति धेरै घृणा गर्नुको कारण पक्कै पनि यिनी कर उठाउने हाकिम थिए। यिनलाई चाहिँ सजिलो भाषामा भन्नुपर्दाखेरि कर उठाउने ठेकेदार थिए। अब मत्तीलाई अपराधीको रूपमा त्यतिखेर लिइन्थ्यो, निज तहको अपराधी। तपाईँलाई याद छ, गएको हप्ता अघिल्लो हप्ता हामीले हेर्दै थियौँ येशू ख्रीष्टले त्यस्तो किसिमको चाहिँ महारोगीलाई निको पार्नुभयो। आज चाहिँ हामीले यहाँ चर्चा गर्दैछौँ कि उहाँले महापापीलाई क्षमा दिनुभएको छ। मत्ती बडो अप्ठ्यारो ठाउँमा छन्। यिनी कुनै पनि हालतमा येशूको चेला हुन लायकका मानिस होइनन्। यिनी यस्तो ठाउँमा बसेका छन् जहाँबाट कुनै कुराको आशा गर्न सकिँदैन। अर्को कुरो, यो कर कार्यालय चाहिँ चेला बनाउने ठाउँ पनि होइन। हामीलाई थाहा छ चेला कहाँ बन्छ भन्ने कुरो। विद्यार्थी विश्वविद्यालयमा बन्दछ, कलेजमा बन्दछ। येशू ख्रीष्टले यस्तो ठाउँ रोज्नु भएको छ जहाँ चाहिँ यहुदीहरू जान रुचाउँदैनन्। बडो घिनलाग्दो ठाउँमा गएर प्रभुले चेला चुन्नुभयो र त्यहाँ मत्तीलाई भेटाएपछि आज्ञा दिनुभयो, मेरो पछि लाग। मैले अघि नै भने, येशूको जमानामा चेलाहरू गुरु कहाँ धाउनु पर्दथ्यो, तर महान गुरु येशू आफैले मत्ती कहाँ गएर भन्दैछ, मेरो पछि लाग। कस्तो प्रकारको आज्ञा हो यो? यो आज्ञालाई हामीले यसरी लिनुपर्ने हुन्छ। सेनाको हाकिमले एउटा सैनिकलाई आज्ञा दिएको त्यो घटनासँग तुलना गर्न सकिन्छ। हाकिमले जे अराउँछ त्यो गर्नै पर्ने हुन्छ। दाहिने मोड भन्ने बित्तिकै दाहिने नै मोड्नुपर्छ, के गरी बाहिने मोडेछ भने त्यो अयोग्य ठहरिन्छ। सेनामा यस्तो प्रकारको चाहिँ नियम सुन्न पाइन्छ कि हाकिमले अराउँछ अरे, गएर रुख उखेल भन्दाखेरि गएर उखेल्नुपर्छ अरे। ठुलो रुख छ, त्यसलाई चाहिँ उखेल्ने प्रयास गर्नुपर्छ। तर रुख हेरेर म सक्दिनँ, म कहाँ सक्छु र यत्रो ठुलो रुख उखेल्न भनेर फुक लागेको खण्डमा चाहिँ त्यो सेना हुन अयोग्य हुन्छ भनेर चाहिँ कता कता मैले सुनेको थिएँ। यो कुरो तपाईँले सङ्गति सकेपछि हाम्रो पेमा सरलाई सोध्नु होला, उहाँलाई पनि थाहा हुन्छ बढी यस्तो कुराहरू। यो सेनामा चाहिँ गर कि मर, किन भन्ने प्रश्न नगर भन्ने त्यो एउटा हुन्छ अरे भन्ने कता मैले सुने हो। मेरो पछि लाग भन्ने आज्ञा चाहिँ एउटा अधिकारले सम्पूर्ण व्यक्तिले मात्र दिन सक्दछ, जो पायो त्यसले चाहिँ दिन सक्दैन। येशू प्रभु यहाँनिर प्रभु नै भएर उपस्थित भएर आज्ञा दिँदै हुनुहुन्छ। अधिकार छ उहाँसँग मेरो पछि लाग भन्नलाई र चेला बन्नको लागि दिनुपर्ने आज्ञा यही नै हो, मेरो पछि लाग। प्रभुले यस्तो आज्ञा दिनुहुँदाखेरि त्यहाँ छान्ने मौका मिल्दछ। मानिसले यो आज्ञालाई कि चाहिँ स्वीकार गर्छन् कि चाहिँ इन्कार गर्छन्। मानिसले दुईटा व्यवहार गर्दछन्। तर यहाँ हामी देख्दछौँ मत्तीले स्वीकार गरे, यहाँ लेखिएको छ स्वीकार गरेको एउटा चिन्हको रूपमा उनी उठे। उनले यहाँ चाहिँ आलटाल गरेनन्, कुनै पनि बहाना गरेनन्। त्यसपछि हामी पढ्दछौँ तिनी उहाँको पछि लागे। अनि येशूको आज्ञा पाउने बित्तिकै एउटा चेलाले गर्नुपर्ने काम त्यही हो। जब उहाँले मेरो पछि लाग भन्नुहुन्छ तब बिना शर्त बिना प्रश्न लाग्नुपर्ने हुन्छ। हामी सबैजनाले येशूको त्यो आज्ञा पाएका छौँ। तपाईँलाई व्यक्तिगत तवरले येशू आएर भन्नुभएको थियो, मेरो पछि लाग, मेरो पछि लाग। कतिले दोधारको सामना पनि गर्नुभएको थियो, सायद पछि लागु कि नलागौँ, लागु कि नलागौँ, त्यस्तो पनि भएको थियो होला। तर तपाईँमध्ये धेरैले येशूको त्यो आज्ञालाई स्वीकार गरेर उहाँको पछि लाग्नु भएको छ। बाइबलमा येशूको आज्ञा सुन्ने बित्तिकै पछि लागेका पात्रहरू, जसको विषयमा मैले अघि छोटकरीमा भनेको थिएँ, पत्रुस र आन्द्रियास, यूहन्ना र याकुबलाई पनि प्रभुले भन्नुभएको थियो, मेरो पछि लाग। मत्तीलाई पनि त्यही नै भन्नुभएको छ, मेरो पछि लाग। देख्नुभयो, चेला बनाउने सूत्र, चेला बन्ने सूत्र, सबभन्दा पहिला चाहिँ हामीले उहाँको त्यो आज्ञालाई सुन्नुपर्ने रहेछ, त्यसपछि चाहिँ पछि लाग्नुपर्ने रहेछ। अनि हामी पढ्दछौँ मत्तीले सबै काम छोडेर उहाँको पछि लागे। चेलापनको विशेषता त्यो हो, जब उहाँले मेरो पछि लाग भन्नुहुन्छ तब हामीले प्रतिक्रिया स्वरूप देखाउनु पर्ने काम चाहिँ त्यही हो कि उहाँको पछि लाग्नु। चेलाको विशेषता त्यो हो, त्यहाँ आलटाल गरिँदैन, प्रश्न सोधिँदैन, शर्त राखिँदैन। हो, येशूको पालामा उहाँले मेरो पछि लाग भन्नुहुँदाखेरि केही शर्त राख्ने मानिसहरू पनि थिए, तिनीहरूलाई पनि चेला नै भनिएको छ। हामी पढौँ मत्ती 8:21 र 22, यस्ता पनि चेला थिए भन्ने कुरो तपाईँले मनमा राख्नुहोस्। कतै त्यस्तो चेलामा म पनि पर्छु कि भनेर जाँच्नुपर्ने हुन्छ। मत्ती 8:21 र 22, उहाँका चेलाहरूमध्ये अर्को एकजनाले भन्यो, प्रभु पहिले गएर मलाई मेरा बाबुलाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि आऊ, मुर्दाले नै तिनका आफ्ना मुर्दा गाडुन्। यसको व्याख्या म अहिले गर्दिनँ, तर यति चाहिँ भन्न चाहन्छु, येशूले त्यो चेलाको त्यो मरिसकेको बाबुलाई चाहिँ नगाड भनेर मनाइ गर्नुभएको थिएन।
गाडिसकेपछि पनि उहाँको पछि पछि लाग्न सक्थ्यो। तर यो चेलाले बहाना गरे। उहाँ येशू ख्रीष्टलाई पछ्याउनको लागि कता कता त्यस्तो प्रकारको चाहिँ यो आलटाल गर्ने त्यो अवस्था सिर्जना गरे। त्यस्ताहरूलाई येशूले कडा जवाब दिनुहुन्छ। म पढ्दैछु लुका 9:62 पद, त्यहाँ यस्तो लेखिएको छ, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। त्यस्तो चेलालाई उहाँले जवाफ दिनुहुन्छ, हात हलोमा छ, पछाडि हेरेपछि जोतिन्छ? जोतिँदैन। कस्तो हुँदो रहेछ भनेर मैले जोती हेरेको छु, गोरु जोतेको छु मैले। अनुहारमा हात छ अनि पछाडि फर्केर हेर्दाखेरि गोरु अगाडि गइरहेको हुन्छ, रिङ्गटो लाग्दो रहेछ। मेरो अनुभव बताउँदैछु म तपाईँलाई। त्यसपछि यो हलोको जुन फाली हुन्छ, फाली यता र उति बत्तिएर त्यो जोताइ चाहिँ सियो भन्छौँ हामीहरू, त्यो दायाँ बायाँ हुन्छ, त्यो नजोतिने सम्भावना हुन्छ, बाँझो हुन्छ। त्यस्तो ठाउँमा अन्न छरेर उम्रदैन। येशूको पछि लाग्नेले चाहिँ अगाडि नै हेर्नुपर्दछ, पछाडिको कुरा सबै छोडेरै लाग्नुपर्दछ। चेलापनको विशेषता त्यो हो। मत्ती धार्मिक रूपमा अशुद्ध थिए, आर्थिक रूपमा लुटेरा थिए, राजनीतिक हिसाबले हेर्ने हो भने चाहिँ देशको लागि गद्दार थिए, आफ्नो पापमय धन्दामा उनी फसिरहेका थिए। त्यस्तो व्यक्तिलाई उहाँले चेला बनाउनु भयो। हामीले आफूलाई मत्तीको ठाउँमा राखेर एकछिन हेर्नुपर्ने हुन्छ। मत्ती उभिएकै ठाउँमा उभ्यौँ, मत्ती बसेकै ठाउँमा हामीले आफूलाई बसालेर एकछिन निहालौँ। हामी पनि वास्तवमा परमेश्वरदेखि बिराना भएका थियौँ, परमेश्वरको चाहिँ नजरमा लुटेर भएका थियौँ, परमेश्वरको नजरमा हामी उहाँका विद्रोहीहरू भएका थियौँ, उहाँको सामु जान नसक्ने पापी भएका थियौँ। तर हामीलाई उहाँले चेला बन्नको लागि बोलावट दिनुभयो। यसकारण हामीले भन्नुपर्ने हुन्छ, प्रभु तपाईँले म जस्तो अयोग्य मानिसलाई तपाईँको सामु आउन कुनै पनि प्रकारको योग्यता थिएन, म त दण्ड पाउनुपर्ने मानिसलाई तपाईँले मलाई चुन्नुभयो, प्रभु धन्यवाद भन्नुपर्ने हुन्छ। तपाईँ र मेरो आराधना यो प्रकारले चाहिँ प्रेरित भएको हुनुपर्दछ, होइन भने हाम्रो आराधनाको जीवन एकदमै फितलो हुन्छ। हामीले येशूलाई पछ्याएका छौँ, अर्थात् हामीले पाप मार्गलाई छोडेका छौँ। हामी क्रिस्चियन भनेर चिनिन्छौँ, तर पनि पाप मार्गलाई छोडेका छैनौँ भने हामी उहाँका चेला बन्न सक्दैनौँ। एकचोटि मत्तीलाई हेरौँ, उनले सबै कुरा छोडेर येशूलाई पछ्याए। तपाईँले पनि येशूलाई पछ्याउनुहुन्छ भने मत्तीलाई जस्तै तपाईँले सम्झनु पर्ने हुन्छ, कसरी प्रभुले डोराउनुहुन्छ। हामी एकछिनपछि हेरौँला। हामी सबैले येशूलाई पछ्याएका छौँ, विगतका कुरा छोडेर उहाँलाई हामीले हेरेका छौँ। त्यसै कारण गर्दाखेरि अब हाम्रो ध्यान येशूतिर मात्रै खिच्न सक्दछौँ। वास्तवमा येशूलाई पछ्याउनु भनेको चाहिँ जीवनको ठुलो निर्णय हो। मैले प्राय यो भन्दै आएको छु। मत्तीले जीवनको ठुलो निर्णय गरे, त्यो हो येशूलाई हेर्नु। तपाईँ र मैले पनि येशूलाई पछ्याएर ठुलो निर्णय गरेका छौँ। यो निर्णय तपाईँसँग अनन्तसम्म रहन्छ। यो निर्णयले तपाईँलाई यस्तो प्रकारको अनन्त गन्तव्य तयार पारेको छ कि तपाईँ उहाँसँग सदाकाल रहनुहुनेछ। आमेन। दोस्रो कुरा हामी हेर्दछौँ, जब हामी येशूलाई पछ्याउँदछौँ तब त्यहाँ सङ्गति हुँदछ। सङ्गति भने चाहिँ खालि यहाँ शनिबार यसरी आएर केही समय बिताउनु, त्यसलाई मात्र सङ्गति भन्न मिल्दैन। सङ्गति त्यो हो। सबभन्दा हाम्रो सङ्गति, पहिलो सङ्गति चाहिँ परमेश्वरसँग छ। परमेश्वरलाई हामी जहिले पनि माथि देखाउने गर्दछौँ, उहाँ माथि हामी तल। कहिलेकाहीँ त परमेश्वरलाई धेरै टाढा हुनुहुन्छ भनेर हामी सोच्ने गर्दछौँ।
त्यसो चाहिँ होइन। उहाँ हामीसँगै हुनुहुन्छ, मसँग हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ। तपाईँसँग परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँलाई तपाईँले आफ्नो दायाँ बायाँ अगाडि पछाडिका मित्रसँग व्यवहार गर्दाखेरि उहाँसँग भएको सम्बन्धलाई तपाईँले व्यक्त गर्नुहुन्छ। वास्तवमा सङ्गति त्यो हो। मेरो सङ्गति परमेश्वरसँग छ, त्यस कारणले गर्दाखेरि तपाईँसँग पनि छ। त्यो हो सङ्गतिको आधार। तर परमेश्वरले हामीलाई बोलावट दिनुको अर्थ, चेला बनाउनुको अर्थ चाहिँ उहाँसँग सङ्गति गर्नु हो। यहाँ हेर्नुहोस् तपाईँले, मत्तीको घरमा येशू ख्रीष्ट प्रवेश गर्नुभएको छ। यो घरमा खुसियाली छाएको छ। यहाँ मत्ती मात्र होइनन्, उनी जस्तै अरू थुप्रै पापी भनेर चिनिने मानिसहरूलाई पनि बोलाइएको रहेछ। मलाई लाग्दछ जब येशू ख्रीष्टले मत्तीलाई बोलाउनु भयो, त्यसपछि मत्तीले भनेको हुनुपर्दछ, म कहाँ आओ, मैले येशू ख्रीष्टसँग सम्बन्ध गाँसेको छु र मेरो घरमा उहाँ आउँदै हुनुहुन्छ, तिमीहरू पनि आएर उहाँसँग चाहिँ भेट्नु भनेर सायद निम्तो दिएको हुनुपर्छ। सुसमाचार भनेको के हो? त्यही होइन र? मैले येशू ख्रीष्टलाई भेटाएको छु, तिमी पनि आऊ उहाँलाई भेट्नको लागि, मेरै घरमा आउनु भएको छ भनेर चाहिँ खबर दिनु हो। वास्तवमा सुसमाचार सुनाउनु भनेको त्यहाँ कुनै त्यस्तो विद्या वा कुनै सिपको कुरो त्यहाँ तर्क गर्ने कुरो छैन। हामी यहाँ अहिले हेर्दैछौँ कि येशू ख्रीष्ट मत्तीको घरमा प्रवेश गर्नुभएको छ। जब येशू ख्रीष्ट प्रवेश गर्नुहुँदछ तब त्यहाँ परिवर्तन हुँदछ। हेर्नुहोस्, कर उठाउने ठेकेदार मत्ती धनी भए पनि उनी अपहेलित थिए। यस्तो खालको विवरण पढ्न पाइन्छ। मत्ती जस्तो कर उठाउने मानिस कतै हिँडेको खण्डमा, बाहिर खुलेआम हिँडेको देखेको खण्डमा थुक्दथे, ढुङ्गाले हान्दथे भन्ने खालको विवरण पनि पढ्न पाइन्छ। तर त्यस्तो व्यक्तिले येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गरेका छन्। यो पापीको घरमा गएर येशूले खाना खानु भनेको यहुदीहरूको लागि धेरै आपत्तिजनक कुरा थियो। अनि येशू ख्रीष्टले यस्तो मानिसलाई चुनेर के चाहिँ गर्नुभयो होला भनेर चाहिँ प्रश्न उठाउने ठाउँ रहेको थियो। त्यसै कारणले गर्दाखेरि यहाँ प्रश्न सोध्दछन् फरिसीहरूले, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? प्रश्न सोध्नु स्वाभाविकै थियो, किनकि येशू ख्रीष्टले गर्नुभएको यस्तो काम जुन चाहिँ चेला बनाउनु भयो, बोलाउनु भयो, उहाँले आफ्नै सेवालाई पनि प्रश्न उठाउने ठाउँ छोड्नु भएको थियो। देख्नुहुन्छ, येशू ख्रीष्टले उठाउनु भएको जोखिम सजिलोसँग लिनु हुँदैन हामीले। येशू ख्रीष्टले तपाईँ र मलाई बोलावट दिनुहुँदाखेरि उहाँले जोखिम उठाउनुहुन्छ। उहाँलाई आरोप लगाइएको छ, यो आफै पापी हो, कसले भने भन्नुहुन्छ भने भन्नेहरू चाहिँ स्वधर्मीहरू थिए। तिनीहरूले आफूलाई एकदमै राम्रो सम्झन्थे, यहाँसम्म कि येशूभन्दा पनि राम्रो सम्झे तिनीहरूले आफूलाई। मण्डलीमा पनि बेला बखत यस्ता किसिमको व्यवहारहरू देखिँदछन्। स्वधर्मीहरूको व्यवहार हामी देखाउन सक्दछौँ। कसप्रति भन्नुहुन्छ भने हाम्रा विश्वासमा दाई वा दाईभन्दा पनि विश्वासमा भाइ बहिनी हुन सक्दछ। तिनीहरूको चाहिँ हामी न्याय गर्दछौँ। न्याय गर्दाखेरि हामी येशूभन्दा पनि अझ राम्रो व्यक्ति भएर त्यस्तो चाहिँ स्वाङ गरेर न्याय गर्दछौँ। यहाँ त्यस्तै भएको छ। तर पनि त्यस्ता व्यवहारले परमेश्वरको राज्य रोकिँदैन, उहाँको काम रोकिँदैन। मत्तीको घरमा पापीहरूसँग बसेर येशूले खाना खानुको अर्थ धेरै ठुलो छ। एक मानेमा सामाजिक हिसाबले येशू ख्रीष्टले त्यो बेलामा क्रान्तिकारी काम गर्नुभयो, किनकि हतपत यहुदीहरूले यस्तो काम गर्न चाहँदैनथे। तर येशू ख्रीष्टले ती मत्ती जस्तो पापीलाई आफ्नो चेला बनाएर उनकै घरमा गएर खाना खानुभयो। एक मानेमा चाहिँ उहाँ क्रान्तिकारी हुनुहुन्थ्यो भने अर्को मानेमा चाहिँ उहाँले भविष्यमा आफ्नो मण्डली कस्तो हुन्छ भन्ने कुराको एउटा चित्र दिनुभएको थियो। यसलाई हामी यसरी नै भनौँ, यो चाहिँ भविष्य केन्द्रित घटना हो। मण्डलीको एउटा चित्र उहाँले यहाँ दिनुभएको छ, किनकि मण्डलीमा अपहेलित, अन्य जाति भनेर चिनिनेहरू पापीहरू आउँदछन्। वास्तवमा मण्डली भनेको चाहिँ यो धर्मी मानिस आउने ठाउँ होइनन्। हामी सबैजना भुपू पापीहरू हौँ, बुझ्नुहोस् है, भुपू। हामीलाई उहाँले पाप क्षमा गर्नुभएको हो। अहिले हामीले पाप छोडेका छौँ। र येशू ख्रीष्टले यहाँ एउटा मण्डलीको चित्र दिँदै हुनुहुन्छ। अपहेलितहरू, त्यागिएकाहरू उहाँका चेला बन्न सक्दछन्। नेपालमा एउटा आरोप लाउने गरेको छ, अपहेलितहरू, किनारा लगाइएकाहरूले येशूलाई विश्वास गर्छन्। विशेष गरी कुनै समुदायको नाम लिएर भन्ने गर्दछन्। यस्तो यस्तो जातिलाई चाहिँ क्रिस्चियनहरूले ललाइ फकाइ गरेर क्रिस्चियन बनाउँछन्। वास्तवमा प्रभुलाई हेर्नु भएको छ तपाईँले, उहाँ एकदम सरल प्रभु हुनुहुन्छ। उहाँले त्यस्तै त्यस्तोहरूलाई नै बढी प्रेम गर्नुहुन्छ। त्यसको अर्थ यो होइन कि त्यस्तै आफूलाई ठुलो ठालो सम्झनेहरूलाई प्रेम गर्नुहुन्न भन्न खोजेको होइन। येशूको प्राथमिकता भनेको चाहिँ जो हेलित छन्, जो पीडित छन्, जसलाई किनारा लगाइएको छ, जसलाई छेउमा पुर्याएर चाहिँ लडाइएको छ, त्यस्तोलाई चाहिँ उठाउनु उहाँ आउनुभएको हो। मत्तीलाई पनि त्यस्तै भएको थियो। उनी त्यो समाजमा धनको हिसाबले धनी नै भए पनि उनलाई हेला गरेका थिए। त्यस्ता मानिसलाई प्रभुले पनि केही गर्न सक्नुहुन्न भन्ने विचार थियो, तर तिनैलाई प्रभुले चुन्नुभयो। त्यस कारणले म सही नै भन्छु, नेपालमा चाहिँ कुनै त्यस्तो खालको समुदायको नाम लिएर क्रिस्चियन भएको छन् भनेर आरोप लाए पनि म भन्छु, जो हेलित छन्, जो तल झारिएका, झरेका होइनन्, झारिएका छन्, जसलाई खसालेका छन्, तिनीहरूलाई उठाउनको लागि प्रभु आउनुभएको हो। हामी उहाँद्वारा उठाइएका मानिसहरू हौँ। त्यस कारणले गर्दाखेरि अब हामी चिन्ता गर्दैनौँ कसले हामीलाई हेला गर्छ, त्यो हाम्रो मतलबको विषय होइन। तपाईँलाई कसले हेला गर्छ त्यो धेरै चिन्ताको विषय होइन, किनकि प्रेम गर्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँलाई हेला गर्नेहरू जो चाहिँ प्रभुको अधीनमा छन् तिनीहरूको डर हामीले मान्नु पर्दैन। म फेरि भन्छु, येशू एकदमै सरल प्रभु हुनुहुन्छ। उहाँले आफ्ना स्वरूपमा रचिएका ती कमजोर मानिसलाई वास्ता गर्नुहुन्छ। हो, पापीलाई खतम पार्ने अधिकार उहाँसँग छ, तर उहाँले त्यो अधिकार चलाउनुहुन्न। दण्ड उहाँको प्राथमिकतामा पर्दैन, बरु अनुग्रह लिएर उहाँ संसारमा आउनुभएको हो। र उहाँले बोलाउनु हुँदाखेरि हामीले उहाँको बोलावटलाई स्वीकार गर्छौँ भने उहाँ हामीसँग व्यक्तिगत तवरले आउन चाहनुहुन्छ, हाम्रो हृदयमा बास गर्न चाहनुहुन्छ। व्यक्तिगत तवरले मात्र होइन, हाम्रो परिवारमा पनि उहाँ आउन चाहनुहुन्छ। परिवारमा तपाईँ एक्लो विश्वासी हुनुहुन्छ भने प्रार्थना गर्नुहोस्, तपाईँ चाहिँ ख्रीष्ट येशूलाई त्यो कुलमा ल्याउने एउटा प्रचारक बन्न सक्नुहुन्छ। तपाईँलाई प्रभुले आफ्नो सन्देश फैलाउनको लागि, साँचो परमेश्वर चिनाउनको लागि तपाईँलाई बिउको रूपमा चलाउन चाहनुहुन्छ। एक्लो हुनुहुन्छ भने पनि चिन्ता नगर्नुहोस्, त्यहाँ तपाईँ मार्फत तपाईँको परिवारमा प्रभु आउनुहुनेछ, तपाईँसँग भोजन गर्नुहुनेछ। भोजनको अर्थ खालि खाना खानु मात्रै होइन, सम्बन्ध गाँस्नु हो, नजिकको सम्बन्ध बसाल्नु हो। र तपाईँसँग प्रभु अझै पनि आउन चाहनुहुन्छ। तपाईँले प्रभुलाई कतै आफ्नो घर वा हृदयभन्दा बाहिर राख्नु भएको छ भने एकचोटि विचार गर्नुहोस्, मेरो प्रभुलाई मैले कहाँ राखेको छु? कतै मैले बाहिर पो राखेको छु कि? उहाँ त्यतिकै बाहिर बस्न चाहनुहुन्न, उहाँ त हृदयको ढोका ढकढक गर्न चाहनुहुन्छ। प्रकाश 3:20 एउटा प्रसङ्ग छ, त्यहाँ प्रभुले भन्नुहुन्छ, कसैले खोलिदिएको खण्डमा म भित्र आउनेछु र त्यससँग भोज गर्नेछु, अर्थात् सङ्गति गर्नेछु। हाम्रो परमेश्वर सङ्गति चाहने प्रभु हुनुहुन्छ, सम्बन्ध चाहने प्रभु हुनुहुन्छ। तपाईँ र मसँग उहाँ सम्बन्ध बसाल्न आउनुभयो। हामी अन्तिम कुरा हेर्दछौँ, त्यो हो येशू ख्रीष्टले पापीहरूको तर्फबाट बहस गर्नुहुन्छ, वकालत गर्नुहुन्छ। 12 र 13 पदलाई हामी सँगै राखेर एकछिन हेर्नेछौँ। यो मत्तीको घरमा भोज चल्दैछ। यो देखेर फरिसीहरूले येशूको खिसी गरे। मत्तीलाई पनि त्यहाँ खिसी गरेका छन्। मत्ती त यस्तो उस्तो भनेर चाहिँ उनीहरूले मनमा राखेको थियो। अनि येशू ख्रीष्ट पनि त्यहाँ गएपछि उनीहरूको चाहिँ रिस उठ्यो। मत्ती को हो भन्ने कुरो फरिसीहरूलाई भन्दा पनि येशू ख्रीष्टलाई बढी थाहा थियो। हो, मत्ती देशद्रोही हुन् भन्ने कुरा येशू जान्नुहुन्थ्यो, लुटेरा हुन् भन्ने कुरा पनि जान्नुहुन्थ्यो, अशुद्ध हुन् भन्ने कुरा पनि जान्नुहुन्थ्यो। त्यति मात्र होइन, परमेश्वरको दया पाउनको लागि अयोग्य व्यक्ति हुन् भन्ने कुरो येशू जान्नुहुन्थ्यो। चेला हुनको लागि कति पनि नसुहाउने एउटा व्यक्ति हुन् भन्ने कुरो प्रभु जान्नुहुन्थ्यो। तर प्रभु ख्रीष्टले मत्तीको पक्षमा जवाब दिनुहुन्छ। यहाँनिर मत्तीसँग अरू पापीहरू पनि थिए, जसलाई यहुदीहरूले एकदमै घृणा गर्थे। तिनीहरूको पक्षबाट प्रभुले भन्नुहुन्छ, सुन्नुहोस् त, उहाँले भन्नुभएको वाक्यमा पढ्दैछु, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ। यो ट्वाक्क लाग्ने गरी एक प्रकारको त्यो उखान जस्तो वा टुक्क जस्तो उहाँले शैलीमा बोल्नुभयो। तिनीहरूसँग लामो बहस गर्न चाहनु भएन। बहस गर्नु वास्तवमा हामीले पनि हुँदैन, हामीलाई खिसी गर्नेलाई चाहिँ गर्न दिनुपर्छ। तिनीहरूसँग बहस गरेर म त्यस्तो होइन यस्तो पो हुँ भनेर चाहिँ तपाईँ प्रमाणित गर्न खोज्नुभयो भने झन् झन् तपाईँ तल तल झर्दै जानुहुन्छ। येशूले तिनीहरूको मुखमा एक प्रकारले बुचो लाउनुभयो। येशूले यहाँ रोगीको कुरा गर्नुहुन्छ। को हो रोगी? बाइबलले रोगी र पापीलाई झनै उस्तै उस्तै प्रकारले व्याख्या गरेको छ। मत्ती आत्मामा रोगी थिए, अर्थात् पापी थिए। यो पापलाई ठिक पार्नको लागि येशू ख्रीष्ट यस्तो प्रकारले उनी कहाँ प्रस्तुत हुनुभयो, मानौ निको पार्ने वैद्य नै भएर आउनुभयो। येशू ख्रीष्ट पापीको वा रोगको चाहिँ वैद्य हुनुहुन्छ र अन्तमा घोषणा गर्नुभयो। येशू ख्रीष्ट वैद्यले यसरी घोषणा गर्नुहुन्छ, म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। येशूको प्राथमिकता पापीलाई बोलाउनु हो। यहाँ बोलाउनुको अर्थ एकछिन हामीले केलाउनु पर्ने हुन्छ। बोलाउनुको अर्थ चाहिँ ए फलाना भनेर बोलाउनु मात्र चाहिँ होइन। यहाँको जुन बोलाउने कुरा चाहिँ यस्तो छ कि यस्तो एकदम गहिरो छ। गलत ठाउँमा बसेको व्यक्तिलाई चाहिँ त्यहाँबाट सही ठाउँमा आउनको लागि बोलाउनु हो। यसलाई चाहिँ हामीले चुन्नु भनेर पनि अर्थ लाउनु पर्ने हुन्छ। वास्तवमा मण्डलीको अर्थ नै चुन्नु हो। गलत ठाउँमा बसेकोलाई चाहिँ उठाएर ठिक ठाउँमा ल्याएर बसाल्नु हो यो बोलाउनुको अर्थ। मण्डली शब्दको अर्थ तपाईँले ग्रिकमा केलाउनुहुन्छ भने यस्तो प्रकारले बोलाइएको एउटा चित्र आउँछ। त्यो मानिस गलत ठाउँमा अल्मलिरहेको थियो, उसलाई चाहिँ त्यहाँबाट उठाएर सही ठाउँमा बसाल्नु। यो कुरा तपाईँले भजन सङ्ग्रह 40 को सुरुको भागमा पढ्न पाउनुहुन्छ। पापको दलदली हिलोमा भासिरहेकोलाई उहाँले आफ्नो बलियो बाउलीबाट तानेर बोलाउनु भयो र चट्टानमाथि बसाल्नुभयो। त्यो एउटा मण्डलीको चित्र त्यहाँ देख्न पाइन्छ। येशू ख्रीष्टले बोलाउनुको अर्थ चाहिँ यो हो, चुन्नु हो, उहाँको चेला बनाउनु हो। मत्ती गलत ठाउँमा बसिरहेका थिए, प्रभुले उनलाई सही ठाउँमा ल्याउनु भयो, त्यसको लागि बोलाउनु भयो। बोलाउनुको अर्थ चाहिँ पापको त्यो दलदली हिलोबाट बोलाएर धार्मिकतामा ल्याउनु हो। त्यो छुटकाराको बोलावट हो। वास्तवमा यो संसारमा चलेको धार्मिक नियमअनुसार हेर्ने हो भने पापीलाई खतम पार्नुपर्छ। संसारमा तपाईँले पापीलाई प्रेम गर्नुपर्छ भन्ने कुरो येशू ख्रीष्ट बाहेक अरूबाट सुन्न पाउनुहुन्न। कहीँ सुन्नु भएको छ तपाईँले पापीलाई प्रेम गर्नुपर्छ भन्ने कुरो येशू बाहेक अरू कसैले भनेको सुन्नु भएको छ? छैन। येशू ख्रीष्ट पापीलाई दया देखाउन आउनुभयो, पापी मारिनुपर्छ व्यवस्था अनुसार, किनकि उसको पापको कारणले गर्दाखेरि ऊ मारिन योग्यको बन्दछ। तर येशू ख्रीष्ट संसारमा अनुग्रही भएर आउनुभयो। यो कुरा हामी यूहन्ना 1:16 पढ्दछौँ र त्यो अनुग्रहलाई हामी सबैले महसुस पनि गरेका छौँ। येशू पापीलाई दण्ड दिनको लागि कहिले पनि हतार गर्नुहुन्न, पश्चाताप गरोस् भन्ने उहाँ चाहना राख्नुहुन्छ र हामीलाई पर्खिराख्नुहुन्छ। क्रिस्चियन विश्वासको सुन्दरता नै यही हो। त्यस कारणले प्रभुले भन्नुहुन्छ, म दया चाहन्छु, बलिदान होइन। यो कुरा तपाईँले होशे 6 अध्यायको 6 पदमा पढ्न पाउनुहुन्छ। प्रभुले एउटा यस्तो खालको प्रसङ्गमा भन्नुहुन्छ, मान्छेले बलिदान चढाएर परमेश्वरलाई खुसी पार्न सकिँदैन, बरु उहाँको दया बुझेको चाहनुहुन्छ। हामीले पनि उहाँको दयालाई स्वीकारेको उहाँ चाहनुहुन्छ। यही कुरो, यो वचन येशू ख्रीष्टले यो घटना घट्दै गर्दाखेरि होशेले भनेको वचन यहाँ पुरा भएको देख्नुभयो। मित्रहरू, मत्ती हाम्रो लागि घोर पापीको चिन्ह हो। सम्भवतः त्यो जमानामा उनी जतिको घोर पापी, परमेश्वरको दण्ड पर्नुपर्ने व्यक्ति अरू थिएनन्। त्यस्तो व्यक्तिको क्षमा कल्पना गर्न सकिँदैन थियो। तर येशू मत्तीको त्यो गम्भीर पापसँग हार्नु भएन। आज हामीले पनि यो बुझ्नु पर्दछ कि येशू हाम्रो पापको गहिराई जान्नुहुन्छ र त्यसबाट छुटकारा दिन उहाँ तयार हुनुहुन्छ। तयार मात्र हुनुहुन्न, हामी कहाँ आएर उहाँ भन्दै हुनुहुन्छ कि मेरो पछि लाग, तिम्रा सबै पापहरू छोडेर मेरो पछि लाग, म कसरी डोर्याउँछु त्यसपछि तिमी आफैले थाहा पाउनेछौ। तर कतिपल्ट हामीले येशूको आवाजलाई नसुनेका हुन सक्दछौँ। अब चाहिँ परमेश्वरको आवाजलाई धेरै ध्यान दिनुपर्दछ। मत्तीले जस्तै अठोट गर्नुपर्दछ। जब येशूले मेरो पछि लाग भन्नुहुन्छ तब हामीले पनि उठ्नु पर्दछ। मत्तीको अठोटलाई हेर्नुहोस् अनि उनले जस्तै हामीले पनि लाग्नुपर्दछ उहाँको पछि। जब हामी उहाँको पछि लाग्दछौँ तब उहाँले हामीलाई आफ्नो साथमा राख्नुहुन्छ। यसरी पनि भनौँ, जब हामी उहाँलाई पछ्याउँछौँ उहाँले हामीलाई पछ्याउनुहुन्छ। यसलाई अझ लाग्ने गरी भनौँ, उहाँले पछ्याउनु भन्दा पनि उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। यो परमेश्वरको तर्फबाट येशू ख्रीष्टमा हामीले पाएको एउटा निश्चयता हो प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि हामी येशू ख्रीष्टलाई ध्यान दियौँ। हामीलाई पनि उहाँले बोलावट दिनुभएको छ। हाम्रो प्रभु सम्बन्ध चाहने प्रभु हुनुहुन्छ। तपाईँ र मसँग गहिरो सम्बन्धमा उहाँ रहन चाहनुहुन्छ। सम्बन्धको लागि प्रभुले भन्नुहुन्छ, धेरै उदाहरण दिनुभएको छ, म दाखको बोट हुँ। उहाँले हामीलाई चाहिँ फल फलाउने हाँगासँग तुलना गर्नुभएको छ। हामी उहाँसँग रहन्छौँ भने फल फलाउँछौँ। यो कुरो हामीले अझै गम्भीर भएर बुझ्नुपर्छ। फेरि पनि मत्तीलाई याद गरौँ। मत्ती जस्तो मानिसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन भन्ने चाहिँ विश्वास थियो, तर येशूले त्यस्तो व्यक्तिलाई पनि पुरै परिवर्तन गर्नुभयो। यहाँ धर्म परिवर्तन भएको छैन, जीवन परिवर्तन भएको छ, अवस्था परिवर्तन भएको छ। मलाई लाग्छ मत्तीको परिवर्तनले देशको पुरै अवस्था नै परिवर्तन भएको थियो, किनकि एकजना भ्रष्ट ठेकेदार प्रभुमा परिवर्तन भएको थियो। भन्सारको याद गर्नुहोस्, अहिले पनि हाम्रो देशको मानव वीरगन्जको भन्सारको हाकिमले साँचो हृदयले प्रभुलाई विश्वास गर्छ भने चाहिँ उसले पक्कै पनि आफ्नो त्यो ठगी धन्दामा ध्यान दिँदैन। उसले चाहिँ त्यो छोडेर येशूको पछि लाग्छ भने, उसले मानव त्यहाँ कामै गर्छ भने पनि उसले त्यहाँ ठगीको काम गर्दैन। त्यसले देशलाई नै कति फाइदा पुर्याउँछ। यहाँ मत्तीको परिवर्तनले देशमै परिवर्तन आएको म कता कता सम्झन्छु। देशको अर्थतन्त्रमा सुधार आयो पक्कै पनि, किनकि एउटा भ्रष्ट ठेकेदारले यी सबै काम छोडेर प्रभुलाई स्थान दिएको छ। हामी इतिहासमा पढ्दछौँ, मत्तीले प्रभुको सेवा गरे पछिल्लो समयमा, उनीबाट धेरैले प्रभुलाई विश्वास गर्ने मौका मिले।
त येशूको प्रेरित भएर उनले संसार परिवर्तन गर्नको लागि विशेष भूमिका खेले। तपाईँ र मलाई पनि प्रभुले त्यो कामको लागि बोलावट दिनुभएको हो। आमेन। प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो घटनाको लागि, यो वचनको लागि। तपाईँले हामीलाई पनि मत्तीलाई जस्तै बोलावट दिनुभयो। हाम्रा विगतका पापहरू तपाईँलाई थाहा छ प्रभु, ती सबै पापहरूलाई मेटाएर तपाईँले नयाँ कुरो हामीमा हालिदिनु भयो। तपाईँलाई हामीले पछ्याएको कारणले र पछ्याउनको लागि तपाईँले अनुग्रह आफैले दिनुभएको कारणले हामीले पछ्याउन सकेका हौँ र तपाईँलाई पछ्याए बापत हो प्रभु, हामीले चुकाउनु पर्ने मूल्यहरू छन्, तर पनि ती मूल्यहरूको तुलनामा तपाईँले दिनुहुने इनाम कति महान छ भन्ने कुरा हामी जान्दछौँ। हे प्रभु, हामी प्रार्थना गर्दछौँ तपाईँलाई पछ्याएको कारणले अझ बढी हामी संसारमा तपाईँको राज्य ल्याउनको लागि तपाईँका वाहकहरू बन्न सकौँ, तपाईँका प्रतिनिधिहरू बन्न सकौँ। यो वचनद्वारा हामीलाई अझै आशिष दिनुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। प्रभुले सबैलाई आशिष दिउन्।